Welcome and नमस्ते, स्वागत छ हजुरलाई मेरो च्यानलमा। र आज म कुरा गर्दैछु साहो मुभीको first day box office collection नेपालमा कति हुन्छ र फिल्म हिट हुन्छ कि फ्लप हुन्छ भन्ने सबै अपडेट लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म चाहिँ हेर्न नभुल्नुहोला र च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिन चाहिँ नभुलिदिनु होला। र भिडियो सुरु गरौँ। साहो 2018 को action love story drama thriller movie हो र यस मुभीमा हजुरले प्रभास, श्रद्धा कपुर, चङ्की पाण्डे, नील नितिन मुकेश, ज्याकी श्रफ र अरू मुख्य कलाकारहरू देख्न सक्नुहुन्छ। र हजुरले बाहुबली प्रभासलाई यो मुभीमा 2 वर्षपछि अब साहोलाई सिनेमा हलमा देख्न सक्नुहुन्छ भने गोर्जियस एक्टर्स श्रद्धा कपुर यस मुभीबाट, साउथ मुभीबाट डेब्यू गरेका छिन्। र फिल्ममा हजुरले एक्सन, भिएफएक्स, डायलग डेलिभरी राम्रोसँग देख्न सक्नुहुन्छ भने साहोमा हजुरले प्रभासको एक्सन सिनहरू पनि देख्न सक्नुहुन्छ। र फिल्ममा हजुरले बलिउड एक्टर्सहरूलाई पनि देख्न सक्नुहुन्छ, नील नितिन मुकेश, ज्याकी श्रफ, श्रद्धा कपुर, चङ्की पाण्डे र अरू बलिउड एक्टर्सहरूलाई पनि यो मुभीमा डेब्यू गरेका छन्। र फिल्मको बक्स अफिसको कुरा गर्दा साहो मुभीले कति कमाउँछ नेपालमा भन्दा साहो मुभीले सय हजारवटा स्क्रिनमा यो मुभीले रिलिज गराइएको छ र फर्स्ट डेमा पनि हजारवटा स्क्रिनमा रिलिज गराइएको छ नेपालमा, अल ओभर हिन्दीमा मात्र जो। र हिन्दीमा यस मुभीले first day box office collection 1 करोडभन्दा बढी जो यस मुभीले कमाउँछ भन्ने मेरो अनुमानमा लागेको छ र फिल्मलाई राम्रो रेस्पोन्स पाइसकेको छ र नेपालमा यस मुभीको क्रेज धेरै बढिसकेको छ। र यो मुभी अहिले अगस्त 30, भद्र 13 गते यस मुभीलाई रिलिज गर्ने भनिएको छ र अहिले यस मुभीलाई सिनेमा हलमा रिलिज गरिएको छ र फिल्म हाउसफुल भइसकेको छ सिनेमा हलमा पनि। र हजुरले यो मुभी साहो मुभीलाई हेरिसक्नु भएको छ भने कस्तो लाग्यो हजुरको रिभ्यू तल कमेन्टमा दिन सक्नुहुन्छ। र आजको लागि यति नै। भिडियो राम्रो लाग्यो र च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला।